नमस्कार दर्शकबिन, एपी न्युज यात्रामा स्वागत छ। म आयुषा पोखरेल। आज हामीसँग हुनुहुन्छ समाजसेवी प्रदीप घिमिरे सर। आउनुहोस् कार्यक्रममा सरलाई स्वागत गरौँ। स्वागत छ सरलाई।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा बिजी हुनुहुन्छ आजभोलि?
हिजो आज पनि समाजसेवाकै क्षेत्रमा बिजी नै छु।
खुसी लाग्छ होला है हजुरलाई?
एकदम खुसी लाग्छ, किनभने आफूभन्दा कमजोर व्यक्तिहरूलाई केही सहयोग गर्न पाउँदा एकदम प्राउड फिल लाग्छ।
कति वर्ष भयो सर समाजसेवीमा लाग्नुभएको?
लगभग सुरुदेखि नै, स्टार्टिङदेखि नै भन्ने हो भने त 20 वर्ष जति भयो।
हजुर
यो पछिल्लो समय चाहिँ मैले पहिला म राजनीति फिल्डतिर थिएँ, त्यसलाई चाहिँ ड्रप गरेर यतातिर आएको चाहिँ 5-6 वर्ष भयो।
हजुर, 5-6 वर्ष भयो, लगभग 20 वर्षदेखि चाहिँ हुनुहुन्छ नै है।
हजुर हजुर।
सानै उमेरको देखिनुहुन्छ, यति समाजसेवी भइसक्नु भयो है।
अब आफूले सकेको किन सहयोग गरौँ भन्ने लाग्छ, किनभने यो समाजमा हामी जन्मिसकेपछि आफ्नो लागि भन्दा पनि अरूलाई केही गर्नको लागि हामी जन्मेको हौँ। हामी दिनको लागि होइन, लिनको लागि होइन, दिनको लागि जन्मेको हौँ।
हजुर हजुर
र हामीले यस धरतीमा भोलि यहाँबाट हामीले चाहिँ मृत्युवरण गरेर हामी यस धरतीबाट बिदा हुँदै गर्दा पनि यो समाजलाई केही थोरै भए पनि केही ऊर्जा दिउँ, केही सकारात्मक प्रभाव पारौँ भन्ने लाग्दछ।
हजुर। जस्तो यो कोरोनाको समय होइन, विश्व नै एउटा कोरोनाको चपेटामा परिरहेको अवस्था थियो, जुन अवस्थामा चाहिँ सबैजना चाहिँ आफ्नो सुरक्षा अपनाउनको लागि चाहिँ एउटा घरमै बाँधिएर बस्नुभएको थियो सम्पूर्ण नेपाली जनता नै होइन।
हजुर हजुर हजुर
त्यो समयमा चाहिँ सर आफ्नो लागि भन्दा पनि, आफ्नो सुरक्षा भन्दा पनि बाहिर बसिरहनु भएको जनताहरूको दुःख पीडालाई देखेर चाहिँ जति माहौलमा बस्नु हुँदैन भन्दा भन्दै पनि सर बाहिर निस्किएर एकदम सहयोग गर्नुभयो।
हजुर हजुर।
त्यो अवस्थामा कस्तो लाग्यो सरलाई त्यो अवस्था?
यस्तो भयो, अब हामीले यस्तो गर्नुपर्छ भन्ने त त्यस्तो थिएन। अनि जस्तो अब 3-4 दिन 11 गतेदेखि लकडाउन सुरु भयो।
हजुर
11 गतेदेखि लकडाउन सुरु भएपछि 14 अनि 2-4 दिन त हामीले त्यस्तो फिल पनि गरेनौँ। अनि त्यसमा पछाडि धेरै समाचारहरू आयो, न्युजहरू आइसके पछाडि मैले सचिवज्यूसँग कोअपरेट गरिरहेको थिएँ। यसरी यसरी एउटा सिस्टमेटिक ढङ्गले हामीले यो जुन राहत डिस्ट्रिब्युसनदेखि लिएर अरू जुन पीडितहरू छन् हरेक सेक्टरको हेल्थको लागि एउटा हामीले चाहिँ एउटा सिस्टम बनाऊँ, सिस्टममा चाहिँ सबै कुरा एउटा ट्रान्सपरेन्सी पनि हुन्छ भनेर म त्यसमा गरिरहेको थिएँ। र म राति 10:30 बजे राति उसमा गोकर्णमा एउटा संस्था छ, तिलबहादुर कार्कीले सञ्चालन गर्नुभएको, उहाँको संस्थाबाट राति 11 मलाई 10:30 बजे फोन गर्नुभयो, भाइ हाम्रो बच्चाहरू चाहिँ 48 जना बच्चाहरू 3 दिनदेखि भोकै छन्, केही पनि खान पाएको छैनन् भनेर भनिसके पछाडि मैले उहाँलाई त्यति नै बेला नै वचन दिएको थिएँ, मैले तपाईँलाई सहयोग गर्छु भनेको थिएँ।
हजुर हजुर
भोलिपल्ट बेलुका हामीले लगभग 30,000भन्दा माथिको हामीले सामानहरू लगेर नवराज भिनाजु, म अनि अरू यहाँ धेरैजना सहयोगी हातहरू पनि हुनुहुन्थ्यो, उहाँ सबैजनाको सहयोग हामीले लिएर गएर त्यहाँ सहयोग गऱ्यौँ।
हजुर
अनि त्यसै गरी हामीले धेरै राहत वितरण गर्दै गर्दाखेरि सडकमा भएका व्यक्तिहरू जसको चाहिँ नाना र खानाबाट वञ्चित कोही पनि हुनुहुँदैन भन्ने यो विश्वव्यापी मान्यता छ, त्यसलाई नै आधार मान्दै सडकमा हुनुभएका जसको घाँस पनि छैन, बास पनि छैन, घाँस र बासको दुवै ठेगान नभएका व्यक्तिहरूले हामीसँग राहत होइन, हामीलाई खाना दिनु भनेर माग्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि मैले 2076 चैत्र 28 गते 27 गते बेलुका वर्तमान डिआइजी साहब, निवर्तमान महानगरीय प्रहरी परिसर टेकुका एसएससी उत्तमराज सुवेदीज्यूलाई मैले फोन सम्पर्क गरेँ र 28 गते दिउँसो उहाँ टेकुमै परिसरमै हामी मिटिङ बसेर 29 गतेदेखि हामीले खानाहरू सुरुवात गरेका थियौँ।
हजुर हजुर
65 दिन हामीले खाना वितरण गऱ्यौँ। हामीले खानामा एक एक बोतल मिनरल वाटर अनि त्यसभन्दा पछाडि 1 केजी जुन फोइल एल्युमिनियम फोइल बक्समा फुल खाना अनि हामीले एलडी प्लास्टिकमा मिक्स करी बनाएर जहाँ जहाँ पीडितहरू हुनुहुन्छ हामीले अपराध महाशाखाबाट पनि सहयोग गर्नुभएको थियो, सूर्य सर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँ हामीलाई चाहिँ एकदम पीडितलाई जो एकदम निडी पिपल्सहरू हुन्थ्यो, एकदमै रियल भिक्टिमहरू, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको भोक मेटाउने हामीले भरपुर प्रयास गऱ्यौँ र हाम्रो कानमा आएका जति पनि समस्याहरू आएका थिए ती समस्याहरूलाई चाहिँ सकेसम्म हामीले सुनेको जति समस्याहरू, हाम्रो कानमा परेको समस्याहरू चाहिँ सबै आजसम्म सबै सम्बोधन गऱ्यौँ भन्ने लाग्छ।
हजुर हजुर हजुर
र राहत वितरण गर्दै गर्दै म रामेछाप जिल्लामा पनि पुगेर राहत वितरण गरेर आएको थिएँ।
हजुर ए हजुर हजुर। जस्तो समाजसेवामा लाग्दाखेरि तपाईँलाई यो क्षेत्रमा समाजसेवा गरौँ भनेर चाहिँ कसरी भित्रैदेखि आयो भनौँ न?
हजुर। यसमा चाहिँ अलिकति मेरो हजुरबा दरबारमा नारायणहिटीमा चाहिँ राजा महेन्द्रको भान्से भएर रिटायर हुनुभएको थियो। अनि पछि हजुरबाले पनि रिटायर भइसके पछाडि पनि त्यति बेला पनि महेन्द्रले चाहिँ यो ज्ञानेश्वर डिल बजार जति तपाईँ बकस लिनुहुन्छ लिनु भनेर दिँदाखेरि पनि हजुरबाले लिनुभएको रहेछ।
हजुर।
त्यसले गर्दा मलाई एउटा प्राउड लाग्छ भने हजुरबाले आज त्यति धेरै त्यो अकुत सम्पत्ति यदि उहाँले लिइदिनु भइदिएको भएदेखि होइन आज पक्कै म यो ठाउँमा हुन्थेँ भन्ने चाहिँ मलाई एकदमै विश्वासै छैन कि, किनभने इतिहासका पानाहरू पल्टाएर हेर्दाखेरि जो मान्छेसँग एकदम रिच पिपलहरू हुनुहुन्छ उहाँहरूले समाजसेवामा त्यति धेरै उल्लेखनीय योगदान पुर्याएको चाहिँ म देख्दिनँ।
हजुर। हजुर, हजुर। हजुर,
किनभने भनिन्छ मलाई यो काम गर्दै गर्दा पनि धेरै मान्छेहरूले त बौलाइस् पागल होइस् भनेर भन्थे होइन। अझै पनि धेरैले भन्नुहुन्छ, केही सिडिओ साहबहरूले पनि मलाई भन्नुभएको थियो, मैले नाम त लिन चाहेन, यो कमाउने बेलामा किन यो उसमा लागेको, कमसेकम 40सम्म एजसम्म कमाऊ, त्यसभन्दा पछाडि मात्र त्यो समाजसेवा गर्नु भन्नुहुन्थ्यो होइन।
हजुर, हजुर। हजुर।
आखिर हामीले खाने भनेको यो संसारमा हामीले किन मरेर के लिएर जान्छ र अलेक्जेन्डर जस्तो मान्छेले त केही लिएर गएन, हामी त एउटा रङ्गिन पर्दा अगाडिको एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरभन्दा पछाडि धेरै क्यारेक्टरहरू लुकेका हुन्छन् होइन।
हजुर, एकदम।
त्यसले गर्दाखेरि हामीले केही गर्नुपर्छ, समाजलाई केही गर्नुपर्छ भन्ने लाग्छ। भगवान् बुद्धले पनि भन्नुभएको छ, तिमीसँग जे छ, मसँग केही छैन भनेर चाहिँ कहिले पनि कमजोर फिलिङ नगर, आफूलाई कमजोर साबित नगर, तिमीसँग जे छ त्यही सहयोग गरेर तन मन धन वचन र कर्म जेले पनि सहयोग गर्न सकिन्छ। हरेक मान्छेहरूको हरेक ठाउँमा एउटा एउटा एसेट्स हुनसक्छ होइन।
हजुर।
र ती कुराहरूलाई चाहिँ आफूले युटिलाइज गरेर गर्नु पनि धेरै धेरै व्यक्तिहरूको जीवनमा उहाँहरूको जीवनमा जुन एउटा पीडा छ त्यो पीडालाई चाहिँ एउटा मलमपट्टि लगाउन सकिन्छ भन्ने जुन मैले त्यो धेरै ठाउँबाट त्यो सन्देश पाएको पनि थिएँ, बुकहरूमा पनि त्यही कुरा भेट्छु।
एकदमै।
त्यसले गर्दाखेरि समाजमा भएका त्यस्ता जो पीडित व्यक्तिहरू छ त्यो पीडित व्यक्तिहरूको लागि केही गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब समाजसेवा गर्न जस्तो हजुरले भने जस्तै कतिले भन्नुभयो 40 वर्ष उमेरसम्म चाहिँ पहिला कमाउने नै हो, हुन त त्यो सायदै सम्झिँदा त कमाउने समय नै हो होइन।
हजुर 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 हो हजुर
जस्तो अब हजुरले अहिले समाजसेवा त गरिराख्नु भएको छ होइन, अब समाजसेवा गर्दा तपाईँलाई कतैबाट सहयोगी हातहरू छन् या हजुरको आफ्नै?
हजुर। धेरै सुरु सुरुमा मैले पनि सहयोग गरेँ।
हजुर।
बिचबिचमा धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। सहयोगी हातहरू धेरै लामो लिस्ट भएकोले गर्दा म उहाँहरू सबैजनालाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको साथ सहयोग र आशीर्वादले नै आजको दिनसम्म म यहाँ छु।
हजुर।
म अझै पनि बामे सर्दैछु र टुकुटुकु हिँड्न सक्ने अवस्था छैन। मैले अब अपग्रोइङ केही प्रोजेक्टहरू लिएको छु, प्लानिङहरू छ मसँग, र त्यो प्लानिङहरूको लागि पनि
जस्तो एक दुईजनाको नाम लिने चाहँदाखेरि चाहिँ जस्तो तपाईँले हुन्छ नि मलाई उहाँले यो संस्था यो उहाँ व्यक्तिहरूले चाहिँ लिनुभन्दा चाहिँ को चाहिँ लिन चाहनुहुन्छ हुन्छ नि?
हजुर हजुर। सबैभन्दा पहिला त मलाई एकदमै धेरै सहयोग गर्ने मेरो नव भिनाजु हुनुहुन्छ नवराज चौलागाई, उहाँलाई म सम्झन चाहन्छु। त्यसै गरी पोखरामा आमा गुरुङ आमा हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु।
हजुर।
युकेमा सुधा दिदी हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। अनि त्यसमा पछाडि युएसमा हुनुहुन्छ शान्ति मोदी दिदी, उहाँहरूलाई सम्झन चाहन्छु। त्यसै गरी युएसमा मेरो एकजना साथी हुनुहुन्छ, मलाई सबैभन्दा फास्ट सहयोग गर्ने चाहिँ राम थापा भन्ने मेरो साथी हुनुहुन्छ।
हजुर।
मैले म्यासेन्जरमा कुरा गर्दा गर्दै विदिन 10 मिनट्सभित्रमा मलाई 13,000 समथिङ पैसा पठाइदिनु भएको थियो खाना खुवाउनको लागि होइन।
हजुर। ए हजुर, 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 हजुर।
सबभन्दा एकदम फास्ट कुरा म्यासेन्जरमा कुरा गर्दा गर्दा मलाई पनि एकदम सम्झन्छु।
हजुर, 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 हजुर।
त्यसै गरी अरू धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले जो जो किनभने नाम लिस्ट एकदमै धेरै लामो भएकोले गर्दाखेरि म उहाँ त्यसको लागि म सम्पूर्णलाई मैले समेट्न त सक्दिनँ, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु।
एकदम, एकदमै, एकदमै। सम्पूर्णलाई। हजुर।
र जसले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
जस्तो एउटा कुरा अलिक पछाडि नै सम्झिन चाहेँ, पछाडितिर जान चाहेँ, जस्तो सुरुवातमा हजुरलाई कुन व्यक्ति देखेर चाहिँ अब मैले सहयोग गर्नै पर्छ भन्ने भित्रदेखि चाहना आयो?
हजुर हजुर। त्यस्तो भयो, मैले पनि काठमाडौँमै बस्दै गर्दाखेरि 2-3 दिनसम्म म आफै पनि भोकै बसेको छु होइन।
हजुर।
धेरै वर्ष पनि भएको छैन, लगभग 68 सालको कुरा हो होइन।
हजुर।
त्यसले गर्दाखेरि भोक के हो भन्ने कुरा मलाई एकदम फिलिङ भयो। र त्यसमा पछाडि मैले जसो राहत सहयोग गर्दै गर्दाखेरि यो शान्तिनगर गेटभित्र एकजना आमा हुनु, दुई तिनजना आमाहरू हुनुहुँदो रहेछ, उहाँहरूको इन्टरभ्यू हेर्दा हेर्दै म आफै रोएको थिएँ।
हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि कोही पनि भोकै बस्नु हुँदैन, नपरोस् भन्ने मलाई लाग्दछ होइन।
हजुर।
उहाँहरूलाई पनि सहयोग माग्नलाई कसलाई रहर हुन्थ्यो होला र बाध्यता हो होइन।
हजुर, एकदमै, एकदमै, हजुर।
विभिन्न प्रकृतिले त ठगु ठगु, हामी त मानव हौँ, सबै चाहिँ चेतनशील र विवेकशील भन्ने प्राणीहरूले पनि अहिले अब मानवमा सबैभन्दा मानवै अहिले धेरै मानवहरू क्रूर भइरहेको देखिन्छ होइन।
हजुर।
अब यो कोरोना आयो, यो कोरोना मात्र होइन, योभन्दा डेन्जर सिचुएसन आउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, त्यसमा पहाडी देवालय, शिवालय, मठ मन्दिर, पार्टी पब सबै भग्नावशेष बनाएर सबैलाई तडपाएको छ मान्छेले, अत्याचार गर्यो, अन्याय, अति धेरै अत्याचार गर्यो, अन्याय गर्यो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि प्रकृतिलाई यो कुराहरू असह्य हुन्छ। जसरी भनिन्छ नि, जस्तो हामीले जति पनि हामीले जमिनमा प्रदूषण गर्छौँ, त्यो प्रदूषण यदि नेचरले नै के जान्छ भने जब बर्खामा भेल आउँछ र सबै बगाएर लिएर जान्छ, यदि बगाएर लगेन भने त्यो एकदम धेरै पोल्युसन हुन्छ होइन, त्यसले मानव स्वास्थ्यलाई नै हानि गर्छ, पूर्ण वातावरणलाई असर गर्छ।
हजुर। अह। हजुर, हजुर।
त्यसले गर्दाखेरि प्रकृतिले के गर्छ भने आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर नै भेल बाढी आउँछ र सबै त्यो फोहोरहरू पखालेर लिएर जान्छ। त्यस्तै भयो, एकदमै धेरै फोहोर मैला भइरहेको छ।
हजुर, हजुर।
त्यसले गर्दाखेरि प्रकृतिले पनि च्यालेन्ज लिएर चाहिँ प्रकृतिभन्दा हामी माथि त कहिले पनि हुन सक्दैनौँ होइन। त्यसले गर्दाखेरि यो अब समय यो जुन एउटा नेचरले नै चेक एन्ड ब्यालेन्समा राख्नको लागि यो अवस्था आएको भन्ने लाग्छ।
हजुर। जस्तो म एउटा गम्भीर भनौँ न एउटा यस्तो प्रश्नमा जान चाहेँ कि तपाईँ राजनीति पनि गर्छु भन्नुहुन्थ्यो, राजनीति गर्दा गर्दै समाजसेवी गर्न थाल्नुभयो।
हजुर हजुर
जस्तो हाम्रो देशमा त अब थुप्रै छन्, सायद तपाईँ त्यसमा नपर्नु होला होइन, र पनि मैले एउटा प्रश्न उठाएँ, राजनीति गर्नेहरूले चाहिँ समाजसेवालाई अलिकति आँखा लगाएर चाहिँ समाजसेवा गरे जस्तो देखाउँछन्, कतै यो त होइन नि हजुर त?
हजुर हजुर, बिल्कुलै त्यो होइन। मैले त सुरुदेखि भन्ने गरेको छु। यसमा त्यस्तो छ राजनीतिक पोलिटिकल मैले सुरुमा हामीले खाना बाँड्दै गर्दा पनि, हामीले सुरुवात गर्दा पनि कुनै पनि पोलिटिकल ऊहरू चाहिँ हामी कुनै यति बेला चाहिँ यो कन्डिसनमा यो नेपालमा मात्र होइन, विश्वव्यापी कोरोनाको कहरले गर्दा विश्व एउटा चरम चपेटामा छ।
हजुर हजुर हजुर
आर्थिक रूपमा एउटा सबै राष्ट्रहरू चाहिँ कमजोर भएका छन् होइन।
एकदम हजुर एकदमै।
यसले गर्दा हामी यो नेपाल मात्र होइन, संसारमा भएका मानव एक हौँ होइन। हामी त चेतनशील र विवेकशील भन्ने प्राणीहरू हुन्। अमेरिकामा हुने एउटा सिटिजनसिप र हामीमा केही पनि फरक छैन हो।
हजुर
स्किनको उसमा फरक होला होइन, उसको अरू अरू जुन भाषा, वेशभूषा, भाषा, धर्म, संस्कृति, संस्कारमा फरक भए तापनि हामी ऊ र हामी ह्युम्यान बडी नै हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ के लाग्छ भने हामीले संसारमा भएका मानवहरू एक हौँ भनेर हामीले मानवीय धर्म मात्र गरेका हौँ र यसमा हामी कुनै पनि संस्था वा कुनै पार्टीको झन्डामुनि बसेर चाहिँ हामी काम गर्न कुनै पनि बिल्कुलै चाहँदैन।
हजुर
बरु ऋणै गरेर म नेपालमा लकडाउन जति दिन हुन्छ त्यति नै दिन हामी खाना खुवाउँछु भनेर मैले सङ्कल्प गरेको थिएँ र धेरै धेरैभन्दा धेरै सफल पनि भयो।
हजुर सफल पनि हुनुभयो।
हामी लकडाउन हुन्जेल खाना खुवायौँ र जुन लकडाउन लुज भयो असार 1 गतेदेखि, त्यसमा पछाडि चाहिँ हामीले खाना खुवाउनलाई बन्द गऱ्यौँ, किनभने लकडाउन खुलिसकेको पूर्ण रूपमा खुला जस्तै थियो होइन, औपचारिक रूपमा चाहिँ नभए पनि अनौपचारिक रूपमा खुलिसकेको थियो।
हजुर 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 हजुर
त्यही भएर खानाहरू स्टप गऱ्यौँ। अहिले पनि अब त्यस्तो अवस्था आयो भने हामी फेरि स्टार्ट गर्ने अवस्थामै छौँ।
हजुर हजुर। जस प्रदीप घिमिरेलाई भोलि हामीले राजनीतिज्ञमा यसरी गर्नुभएको भनेर सुनिन आउनु नपरोस् होइन त?
अहिले त्यो पर्दैन। यदि होइन आशा राखौँ होइन, समयले भोलि परिस्थितिले त्यो माग्यो भने ठिकै छ होइन, तर अहिले चाहिँ इमिडिएटली जस्तो 2-4 वर्ष 2-5 वर्ष चाहिँ मैले त्यो कल्पना नै गरेको छैन।
आशा राखौँ। हजुर हजुर
किनभने समाजसेवा यति बेलामा आउने व्यक्तिहरू कति अब यो समाजसेवालाई नै उ गरेकोमा पनि धेरै विकृतिहरू छ होइन, एनजिओ आइएनजिओहरूको धेरै विकृतिहरू छ, त्यो मैले अब भन्न मिल्दैन अहिले होइन।
हजुर हजुर एकदमै। त्यही अवस्थालाई नै, त्यही अवस्थालाई समाएरै मैले हजुरलाई पनि यही प्रश्न गरेँ।
समय आएसम्म हो, त्यसले गर्दा एकदमै एकदमै तपाईँको कस्तो छ भने सङ्घ संस्थामा यति धेरै करप्सन छ, यति धेरै करप्सन छ, त्यसमा ट्रान्सपरेन्सी छैन। म हिजै मात्र पनि एउटा जस चर्चित जस समाजसेवामा नाम कसले दिदीसँग थिएँ, उहाँहरू पनि त्यही कुराहरू मसँग यही नै कुराहरू भइरहन्छ।
हजुर
जस्तो कति कुराहरू एनजिओ आइएनजिओहरूले विकृति गरेको छ, विसङ्गति छ, त्यहाँभित्र भएका धेरै कुराहरू छ जसले बच्चाहरू प्रोटेक्ट गरेर राखेको छ, चाइल्ड होमहरू छ, त्यसमा पनि त्यहाँभित्र पनि धेरै समस्याहरू छ होइन।
हजुर एकदमै। हजुर
त्यहीँभित्र चाइल्ड होमभित्र जसले चाइल्डहरू बच्चाहरू राखेको छ त्यहाँभित्र पनि केही एब्युजहरू भएको छ भन्ने मैले पाएको छु होइन। त्यसको लागि हामी अब केही समय पछाडि हामी त्यसको लागि पनि हामी अभियान सञ्चालन गर्छौँ र मैले धेरै ठाउँमा उहाँहरूलाई सम्झाएको छु, जसले त्यस्तो काम गर्दै हुनुहुन्छ त्यस्तो नगरिदिनुको लागि पनि अनुरोध गरेको छु र पटक पटक उहाँहरूले त्यस्तो कुराहरू भयो भने त्यस्तो एकदमै विकृति धेरै छ र काम गर्छु भन्ने मान्छेलाई पनि समस्या छ।
हजुर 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 हजुर
मैले केही वर्ष अगाडि एउटा न्युज उठाएको थिएँ, त्यसमा पनि धेरै कुराहरू टिका टिप्पणी हो। हुन त अब कस्तो छ भने जसले काम गर्छ घरमा सुतेर बस्ने मान्छेको टिका टिप्पणी हुँदैन, जसले काम गर्छ काम गर्ने मान्छेहरूको नै कमी कमजोरी हुन्छ, काम गर्दै जाँदाखेरि त्यसलाई हामीले इररहरूलाई त सच्याउनुपर्छ होइन।
हजुर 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 एकदमै।
तर अब काम गर्दै जाँदाखेरि हाम्रो चाहिँ कुरा काट्ने बानी, खुट्टा तान्ने बानी चाहिँ धेरैहरू हुनुहुन्छ कि, किनभने भनिन्छ खाली दिमाग सैतानको घर भनिन्छ, हामी नेपालीहरू अलिक खाली भएर पनि हुनसक्छ।
हजुर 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 एकदमै एकदमै। जस्तो अहिलेको वर्तमान अवस्थामा चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ जस्तो एकदम पीडामा परेका, जस्तो समस्यामा परेका व्यक्तिहरूलाई उद्धारदेखि लिएर त्यसमै छ। अनि अब केही समय अगाडि एसिड पुऱ्याएर आएको जुन बहिनी थियो, पवित्र बहिनी, उसलाई पनि मैले केही दिन अगाडि गएर भेटेको थिएँ। उनलाई पनि मैले भनेको छु यदि हामीले अब उसलाई तत्काल चाहिने भनेको लिगल सपोर्ट हो। लिगल सपोर्टको लागि मैले हाफ दर्जन हाम्रो वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूको मैले वकालतनामा भइसकेको छु।
हजुर हजुर
यदि उहाँहरूले मैले भनेको छु, उहाँहरूले त हामीसँग फेरि कोअपरेट गर्नुभएको छैन।
हजुर
उहाँहरूलाई चाहियो भने हामी लिगल सपोर्टदेखि फाइनेन्सियल सपोर्ट पनि हामी त्यस्तो अभियान चलाएर सपोर्ट पनि त्यो पनि गरौँला भनेको थिएँ। फाइनेन्सियल सपोर्टको लागि उहाँहरूले त्यति खासै उ गर्नु भएन। कसैले आएर उहाँ गएर व्यक्तिगत सहयोग गर्नुहुन्छ भने ठिकै छ, त्यसरी अभियान नचलाउँ जस्तो कुरा गर्नुभयो र लिगल सपोर्टको लागि हामी रेडी छौँ।
हजुर हजुर
त्यसै गरी अहिले भर्खरै म यहाँ बाहिर हुँदा पनि मैले मुस्कान खातुन बहिनीको केसमा जसले एसिड गर्यो वीरगन्जमा भएको जो एकदम जुन घटना थियो, एकदमै क्रूर घटना।
हजुर हजुर
अहिले बहिनीको अवस्था एकदम गाह्रो छ, उहाँ फाइनेन्सियली पनि गाह्रो छ। जसले एसिड प्रहार गर्यो त्यो एसिड प्रहार गर्ने व्यक्ति अहिले बाहिर छ भन्ने सुन्नमा आएको छु।
हजुर हजुर
र त्यसको बहिनीको लागि पनि हामीले अब प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउनेदेखि लिएर त्यसमा पछाडि अनि पछाडि प्रेसमिट गरेर यो घटनालाई बाहिर ल्याएर अझै प्रभावकारी रूपले गरेर लिगल सपोर्ट चाहिँ हामीले सुप्रिम कोर्टसम्म लिगल सपोर्ट गर्ने मैले जुन वचन दिएको छु बहिनीको लागि।
हजुर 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 हजुर
र केही मैले हिजो मात्र सुनेको थिएँ, अर्को एकजना श्रीमतीले चाहिँ आफ्नै श्रीमानलाई एसिड प्रहार गर्नुभयो अरे भन्ने जुन न्युज पाएको छु, म भोलि त्यहाँ म जाँदैछु त्यहाँ, त्यो पनि भेट्यो भने अब जस्तो हामी चाहिँ एकदमै रियल भिक्टिम जसोसुकै होस्, लेडिज चाहिँ काहीँ महिला हुनुहुन्छ काहीँ पुरुष हुनुहुन्छ होइन, तर हामीले त्यसरी भन्दा पनि जो पीडित हुनुहुन्छ पीडितको तर्फबाट चाहिँ हामीले फुल्ली सपोर्ट गर्छौँ।
हजुर जाँदै हुनुहुन्छ। हजुर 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 हजुर
हामीसँग लिगल सपोर्टको लागि वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ र अरू केही सहयोग आवश्यक सहयोग भयो भने हामीले कोअपरेट गरेर सम्बन्धित सबै क्षेत्रमा भएका, किनभने हामी नेपालीहरू एकदम दिलदार छौँ, सहयोगी छौँ होइन, आफ्नो क्षेत्रबाट जे जति सकिन्छ सहयोग गर्नको लागि हामी तत्पर छौँ।
हजुर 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 हजुर। अब आजको दिन र हिजोको दिनमा त हामी आइसक्यौँ, अब भोलिको दिनमा चाहिँ हामी प्रदीप घिमिरेलाई कहाँ देख्छौँ?
हजुर, हजुरले यस समाजसेवामै देख्नुहुन्छ, बिल्कुलै फरक पर्दैन। मैले अब अपकमिङ प्रोजेक्टहरूको लागि चाहिँ मैले प्लानिङ गरिरहेको छु। मैले कम्पनी रजिस्ट्रारमा मैले संस्थाको लागि अब
हजुर हजुर। एक दुईवटा संस्थाहरू के के को लागि गर्दै हुनुहुन्छ बताउनु मिल्छ?
मैले अब यो नेपालमा मात्र होइन, विश्वमा सिनियर सिटिजनसिपको एकदम प्रब्लम छ। अहिले जस्तो नेपालमा भएका जति पनि युवाहरू, युथहरू हुनुहुन्छ, युथहरू चाहिँ बाहिर जस्तो एब्रोडको लागि बाहिर जानुहुन्छ अनि उहाँहरू गएको युथहरू चाहिँ एकदम नगण्य मात्रामा मात्र फर्किनु भएको छ, नभए भने उहीँ बस्नुहुन्छ।
हजुर हजुर हजुर
बरु 18 घन्टा ड्युटी गर्न उहाँहरू रेडी। यहाँ नेपालमा भएका विभिन्न समस्याले गर्दाखेरि उहाँको सोसल सेक्युरिटी छैन नेपालमा होइन, त्यसले गर्दाखेरि बरु आफ्नो काम गर्ने, मेहनत गर्ने, उहीँ बस्ने, बरु लुकेर बस्ने, लास्ट सेमेस्टरको बरु पास नगरिकन अड्काएर बसिरहने होइन, त्यसरी उहाँहरू बसिरहनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूको सँग जति पनि उहाँहरूको जुन फ्यामिलीहरू हुनुहुन्छ, आफ्नो प्यारेन्ट्सहरू चाहिँ नेपालीहरू उहाँ गएर बस्न नसक्ने र यहाँ पनि उहाँहरूलाई केयर गर्ने ठाउँ त्यस्तो नेपालमा सुविधा सम्पन्न मैले आजसम्म चाहिँ देखेको छु, नेपालमा मात्रै विश्वमा पनि। अब त्यो सिनियर सिटिजनसिपलाई चाहिँ कसरी हामीले प्रोटेक्ट गर्ने मात्र होइन, उहाँहरूसँग भएको ज्ञानशील क्षमता सेकेन्ड जेनेरेसनमा कसरी हामीले ट्रान्सफर गर्ने भन्ने कुरा मैले त्यो एउटा प्रोजेक्ट बनाएको छु। त्यो प्रोजेक्ट चाहिँ अलिक युनिकनेस छ। त्यो प्रोजेक्टमा मैले काम गर्न खोजिरहेको छु। त्यो चाहिँ लगभग 2 अर्बभन्दा माथिको प्रोजेक्ट छ, त्यो अलिकति टाइम लाग्छ।
हजुर हजुर
त्यसभन्दा पछाडि अब जस्तो अहिले यो विदेशमा भएका युवाहरू चाहिँ कस्तो छ भने डिग्री अफ क्राइमको आधारमा चाहिँ के हुन्छ भने मान्छेले जो बाई नेचर भन्दो रहेछ होइन, माथिबाट ठुलो ढुङ्गा झऱ्यो भने चाहिँ साना ढुङ्गा, साना जडीबुटी, बहुमूल्य जडीबुटीहरूलाई पनि काराकुरुक पार्दै झर्छ होइन, तर तिनीहरूको कुनै पनि दोष हुँदैन।
हजुर हजुर हजुर
त्यसै गरी नै हामी विदेशमा गएका युवाहरू जुन आफ्नो श्रम बेच्नको लागि, रोजगारीको लागि गएका युवाहरू चाहिँ अनाहकमा जेल परिरहेका छन्। धेरै व्यक्तिहरू कति त आफ्नो गल्तीले गरेका पनि छन्, तर कतिहरू चाहिँ अनाहकमा जेल परेका छन्। त्यस्ता व्यक्तिहरूलाई रेस्क्यु गर्नको लागि के कति सकिन्छ भनेर त्यसको लागि पनि हामीहरू कोसिस गरिरहेका छौँ। त्यो कामको लागि म केही पहल गर्नेछु र विशेष त्यो पनि एउटा लिगल सपोर्टकै उसको आधारमा होइन।
हजुर
अब एमएससीले त्यति धेरै नहेरिदिने हामीले जनगुनासो धेरै पाएका छौँ होइन।
हजुर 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 हजुर
अनि अब केही भएका त्यहाँ भएका सङ्घ संस्थाहरू जुन सहयोगी मनहरू, सहृदय हातहरूको सहयोगबाट नै कति केही केसहरू हामीले रेस्क्यु भएका छन् र कति ब्लड मनीमा आएका, फाँसीको सजायमा सुन्नाएका केसहरूमा चाहिँ उनीहरूले ब्लड फाँसीको त्यसमा चाहिँ अब नेपालको एमएससीले त्यति धेरै नहेरिदिने र अनि त्यहाँ उसले चाहिँ ल्याङ्ग्वेजको प्रब्लम, अर्को उसँग अब प्राइभेट लयरहरू राखेर उसले चाहिँ आफ्नो केसको लागि चाहिँ रिप्रेजेन्ट गर्ने, कोर्टमा रिप्रेजेन्ट गर्ने खालको त्यो अवस्था पनि हुँदैन होइन।
हजुर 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 एकदम एकदमै।
त्यसले गर्दा ऊ जहिले पनि कमजोर हुन्छ र त्यस्ता व्यक्तिहरूलाई के कति सकिन्छ सहयोग गर्नको लागि त्यसको लागि मैले एउटा उ गरिरहेको छु, काम गर्न खोजिरहेको छु। र नेपालमा भएका महिला हिंसा, महिलामाथि हुने विभिन्न किसिमका घटना ऊहरू चाहिँ हिंसाहरू छन् र महिला पनि पुरुष पनि छन् त्यसमा होइन। र त्यसको चाहिँ हामी एकदमै हेरेर बुझेर एकदम रियल पीडितको तर्फबाट चाहिँ कानुनी सहयोग र त्यसमा पछाडि अरू के कति गर्न सकिन्छ अरू सेक्टरमा पनि त्यसको लागि पनि हामी तयारी गर्दैछौँ।
हजुर हजुर हजुर। अब
र अनि अलिक पछाडि मेरो अङ्कल अहिले युकेमा हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ।
हजुर हजुर हजुर।
मैले दिदीसँग पनि, मेरो फुपू मिस नेपाल हुनुहुन्थ्यो पुनम घिमिरे पहिला, उहाँसँग पनि मैले केही दिन अगाडि सल्लाह गरेको छु।
ए हजुर।
अब यो सिनियर सिटिजनको प्रोजेक्टमा चाहिँ हामी अलिकति सहकार्य गरेर नै अलि राम्रैसँग काम गरौँ भन्ने लागिरहेछ, सल्लाह गरिरहेको छु।
ओके। हजुर
र अनि नेपालमा ट्राफिक सिस्टम एकदमै समस्या छ ट्राफिक सिस्टममा, त्यसको लागि चाहिँ म अङ्कलले पनि कुरा गरिरहनु भएको छ।
हजुर
युकेको केही मेन पावरहरू त्यहाँ ट्राफिक मेन पावर यहाँ नेपाल ल्याएर चाहिँ जुन नेपालमा ट्राफिक सिस्टम अलिकति केही चेन्ज गराउन सकिन्छ भनेर त्यसको लागि नै गरिरहेछौँ।
हजुर हजुर।
प्रदीप घिमिरे समाजसेवी चाहिँ व्यक्तिको लागि मात्र नभएर राष्ट्रको लागि नै हो।
राष्ट्रको लागि बिल्कुलै। मैले अझ तपाईँलाई एउटा कुरा भन्न छुटाएँ।
हजुर
हामीसँग एउटा ग्लोबल सेन्टर फर नलेज भन्ने एउटा प्रोजेक्ट छ। त्यो चाहिँ अलिकति मान्छेले कल्पना पनि गर्न सक्दैन।
हजुर
लगभग यो संसारमा भएका जति पनि जीव जीवात्माहरू छ उहाँहरूको हामी सबै त्यो एकदम छेडीको उसको मरेर कसैले केही लिएर जाँदैन। हामी आजसम्म सबै कुराहरू हामीले भनिन्छ, हामी सृष्टि बदल्ने, सृष्टि बदल्ने, सृष्टि बदल्ने भन्दा हामीले अगाडि चाहिँ दृष्टि बदल्न आवश्यक छ होइन।
हजुर
सबैभन्दा सुरुवात त आफैबाट गर्नु पऱ्यो होइन। र यो ग्लोबल सेन्टर फर नलेज जुन विश्व महाज्ञान मण्डलको एउटा प्रोजेक्ट बनाएको छौँ, त्यो चाहिँ हाम्रो एकजना बुवा हुनुहुन्छ, उहाँले 50 वर्ष मेडिटेसन गरेर बनाउनु भएको प्रोजेक्ट छ। त्यसमा चाहिँ के छ भने हामी संसारमा भएका मानव जातिहरूले जति पनि हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार यो दुनियाँ गरेको छ, यो किनभने उहाँहरूको अज्ञानको कारणले, किनभने सबै कुराहरू क्षणिक छ। आज यो अमेरिकामा हुने सिटिजनसिप र हाम्रो के फरक छ र केही नै छैन नि। हो, डिस्टेन्सको हिसाबले चाहिँ दूरीको हिसाबले हामी टाढा छौँ होइन।
हजुर हजुर हजुर
उहाँहरूको रहनसहन, वेशभूषा, लुवाइखुवाइ फरक होला, तर हामीले खाने भनेको त लिक्विड फ्रुट्स र अनि भेज र नन भेज त्यति नै हो।
हजुर
अमेरिकाको सिटिजनसिपले खाने पनि त्यही हो, नेपालको सिटिजनसिपले खाने हो।
हजुर
त्यसमा केही परिवर्तन गरेर केही चेन्जेस तहरू हुनसक्छ होइन, त्यसको आइटमहरू चेन्ज गर्ने हो, तर त्यसको म्याटेरियल त त्यही नै हो होइन। र उहाँहरूसँग जति पनि आज जति पनि वारहरू भइरहेका छन् होइन, त्यो वारहरू हुनु किन आवश्यक छ त भन्दाखेरि आखिर मान्छे त सबै कुराहरू मरेर जान्छ, क्षणिक छ त, तर त्यो कुराहरू किन गर्न त आवश्यक छैन नि।
हजुर एकदम एकदम
तर त्यो के हो भन्दा अज्ञानको कारणले यो तेरो र यो संसारमा न हिजोदेखि आजसम्म, आजदेखि भोलिसम्म यो सबै कुराहरू क्षणिक छ, कसैले केही लिएर जाँदैन। मान्छेको सबै जति पनि घटना घटिरहेका छन्, यो तेरो र मेरो भनिरहेछन्, यो सिमानाको विवाद गरिरहेको छ, दाजुभाइमा घरमा जति झगडा छ, एक बित्ता जग्गाको लागि झगडा छ, पैसाको लागि झगडा छ, जति पनि हत्या, हिंसा, बलात्कार जति पनि भइरहेको छ, अन्याय अत्याचार, यो हुनु भनेको मान्छेको सबैको अज्ञानताको कारणले गर्नु आवश्यकै छैन होइन।
हजुर हजुर हजुर
हामी पशुभन्दा निर्य भइसक्यौँ। खाने कुरा पनि खान्छ, नखाने कुरा पनि खान्छ, भन्ने कुरा पनि भनेको छ, बोल्ने कुरा पनि नबोलेको छ, नबोल्ने कुरा पनि बोलेको छ। किन भन्दाखेरि यो चाहिँ जुन हामी भनिन्छ नि जैसा अन्न वैसा मन भन्छ, जस्तो पानी उस्तै बाणी।
हजुर एकदम एकदम
हामीले जस्तो अन्न खायो मान्छेको बाणी मन त्यस्तै हुन्छ, जस्तो पानी खायो बाणी त्यस्तै हुन्छ होइन। उहाँहरू चाहिँ त्यो सबै अज्ञानताको कारणले भन्ने लाग्छ। आज किन झगडा गर्नु पऱ्यो, आज मारकाट किन गर्नु पऱ्यो, आखिरी एक दिन त मान्छे मरेर जान्छ नि। यो कुनै पनि कुराको सृष्टि जसरी सृष्टि भयो त्यसको अन्त्य त भइहाल्छ होइन, सुरुवात सँगसँगै अन्त्य त हुन्छ।
हजुर
तर त्यो कुराहरूको चाहिँ किनभने मान्छे सबै जति गरिरहेको छ यो कुराहरू चाहिँ सबै अज्ञानताको कारणले नै मलाई चाहिँ त्यो फिलिङ लाग्छ। किनभने त्यो गर्न आवश्यकै छैन।
हजुर हजुर
हामीले के लिएर जान्छौँ, अलेक्जेन्डर जस्ता मान्छेले त खाली हात गयो भने हामी त केही पनि होइन होइन।
हजुर एकदम। जस्तो मैले अलिकति पारिवारिकतिर पनि जोडिन चाहेँ, जस्तो तपाईँ समाजसेवामा लाग्दाखेरि परिवारबाट हुन्छ नि एउटा दबाब त आउँछ नि, खालि समाजलाई मात्र हेरिस् हामीलाई हेरिनस् भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हजुर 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 हजुर।
यो कतिको हजुरको लाइफमा कतिको प्रयोग भइरहेको छ यो कुरा चाहिँ?
यो पहिला पहिला चाहिँ प्रयोग हुन्थ्यो, किनभने म अलिकति फरक ढङ्गको मान्छे। मेरो मम्मी सानैमा बित्नु भएको होइन, 58मा बित्नु भएको थियो।
हजुर हजुर
अनि त्यति बेला म 12 वर्षको मात्र थिएँ। अनि त्यसमा पछाडि मेरो भाइ बहिनी 4वटा भाइ बहिनीहरू थिए होइन।
हजुर हजुर
अनि कस्तो भयो भने मम्मी बित्नु भएको आज 58 साल पुस 24 गते बित्नु भएको थियो, दरबार हत्याकाण्ड भएको बेलामा।
हजुर
अनि मम्मी मैले 59 साल पुस 14-13 गते मैले मम्मीको बर्खी सकाएँ, 14 गते नै हजुरआमा बित्नु भयो कि।
हजुर हजुर हजुर
अनि त्यसमा पछाडि अनि हामी सबै चिल्लाबिल्ला भयौँ होइन।
ए हजुर हजुर
अनि कोही कता कोही कता कोही कता। अनि सानो बुवाले चाहिँ फेरि मम्मी बित्नु भएको आफ्टर 3 मन्थमा नै अर्को म्यारेज गर्नुभयो होइन।
हजुर हजुर
अनि मम्मी चाहिँ मेरो हड्डी भएर 31मै बित्नुभएको, ओन्ली 31मा।
ए ओके हजुर
अनि त्यो भएकोले गर्दाखेरि अनि हामी अलिक दुःख सङ्घर्ष गर्दै नै आइयो होइन, अर्को अन्त दिदीहरूको फुपूहरूको घरमा बसेर।
हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि अनि यो अब आफूले जति पनि पीडा भोग्यो होइन, मेरो एउटा बुक पनि निकालिसकेको छु, अर्को एउटा बुक लेख्दैछु।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि आफूले जति दुःख पायो अरूले दुःख नपाउन् भन्ने लाग्छ होइन।
हजुर हजुर
अन्याय र अत्याचार चाहिँ सहन सक्दै सक्दैन म कहिले पनि होइन, बरु म मर्न तयार छु, मानव एक दिन मर्नु नै छ होइन, तर अन्याय र अत्याचार चाहिँ सहन सकिन्न, पहिला पनि सकिन्न।
हजुर हजुर हजुर
त्यसबाट हामी अलिक राजनीतितिर घुम्ने, राजनीतिलाई चाहिँ अब पछिल्लो समयमा मलाई चित्त बुझेन, त्यसमा पछाडि मैले ड्रप गरेँ।
हजुर
यो संसारमा जति पनि अब अहिले सत्ताको लागि, शक्तिको लागि, सम्पत्तिको लागि जति पनि लुछाचुँडी भइरहेको छ, त्यो कुराहरू सबै उहाँहरूले त्यो गर्नु छेडी केही नै छैन।
हजुर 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 हजुर
छेडी चाहिँ एउटा भनिन्छ नि, सन्तान असल भयो भने तपाईँले कमाएको सम्पत्तिको के अर्थ, आफै कमाउँछन्। सन्तान खराब भयो भने तपाईँले कमाएको सम्पत्तिको के अर्थ, सबै गुमाउँछन्। त्यसले गर्दा हामीले आफ्नो जेनेरेसनलाई, अपकमिङ जुन जेनेरेसनलाई चाहिँ पोजिटिभ उसमा पाथ वेमा लाने कि नेगेटिभ वेमा लाने भन्ने त्यसको लागि रिमोट तपाईँ हामीमै छ।
हजुर हजुर
त्यसले गर्दा हामीले आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई, आफ्नो आउने भावी जेनेरेसन जुन आफूसँग साथीभाइ सहकर्मीहरू जति पनि छन् उहाँहरूलाई चाहिँ सकारात्मक बाटोतिर लैजानको लागि हामीले एकदम पहल गर्नुपर्छ। जीवनमा यति छोटो जीवन छ हाम्रो, त्यसले गर्दाखेरि भनिन्छ नि, आज नेचुरल कपाल, नेचुरल कालो कपाल केही समय पछाडि फुलेर कपासको भुवा जस्तो हुन्छ होइन। अनारको दाना जस्तो मिलेर बसेका दाँतका लहर पङ्क्तिहरू केही समय पछाडि फुक्लेर भूकम्पले भत्काएको पहाड जस्तो हुन्छ होइन।
हजुर हजुर।
यति धेरै, यति हाम्रो शरीर, यति हाम्रो प्यारो शरीर विदेशदेखि झिकाएका पञ्चजडित जुन पलङमा सुताउने हाम्रो शरीर केही समय पछाडि लगेर आर्यघाटको चिटपट माथि, आर्यघाटमा लगेर चिटपट दाउरामाथि सुताइन्छ होइन। हामीलाई नै खाना पकाउन प्रयोग गरिने अग्नि केही समय पछाडि हाम्रै शरीरमा झुसिन्छ र खरानी बनाइन्छ। त्यसले गर्दा यो माटोबाट सिर्जना भएको हाम्रो शरीर माटोमै गएर बेलाउँछ।
हजुर हजुर।
त्यसले गर्दा यो मान्छेले बुझाउन चाहिँ के जरुरी छ भने सबै कुराहरू क्षणिक हो।
एकदम।
आज हाम्रो यति धेरै इनर्जी छ, आज भोलि केही समय पछाडि आफ्नै परिवारले पकाएर दिएको खाना हामी हातसम्म मुखासम्म हात खाना पुर्याउन सक्दैनौँ, त्यो पनि क्षणिक छ भनिन्छ। सत्ता, शक्ति, सम्पत्ति, समय, रूप क्षणिक छ होइन। ती कुरामा घमण्ड कसैले पनि गर्नुहुन्न, सब कुराहरू क्षणिक छ। त्यसले गर्दाखेरि हामीले यो समाजलाई जति सकिन्छ सकारात्मक बाटोतर्फ लैजाउँ होइन।
हजुर
आफूले गरेको कन्ट्रिब्युसन, आफूले गरेको सहयोगले यो नै त्यही नै हो। हामीले मरेर लिएर जाँदा भनेको कर्म लिएर जाने हो होइन, यादहरू लिएर जाने हो, अरू त सबै छोडेर जानुपर्छ।
हजुर हजुर एकदम।
म स्वदेश तथा विदेशमाबाट हेरिरहनुभएका आम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले जति सक्नुहुन्छ आफूले सकेको आफ्नो क्षेत्रमा भएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँसँग भएको ज्ञान, सिप, क्षमता तपाईँले गर्न सक्ने सहयोग चाहिँ गरिदिनु होला।
सही।
सहयोग सेवाभन्दा ठुलो पुण्य केही पनि छैन, संसारमा केही छैन।
हजुर एकदम।
सेवा नै धर्म हो, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
कार्यक्रमको एकदम अन्त्य अन्त्यमा आइसकेका छौँ। सरसँग कुराकानी गर्न एकदमै रमाइलो भइराखेको थियो, तैपनि अब समय छैन होइन, अर्कोचोटि पनि फेरि भेट हुनु नै पर्नेछ हामी होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँ जस्ता समाजसेवीहरू थुप्रै हुनुहुन्छ हाम्रो समाजमा, जस्तै त हजुरले धेरै कुरा त भनिसक्नु भएको छ, र पनि कोही चाहिँ यस्ता हुनुहुन्छ, कोही राम्रो पक्षलाई लिएर बस्नुहुन्छ नि, कोही चाहिँ अलिकति नराम्रो पक्षलाई पनि लिएर हिँडिराख्नु भएको छैन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, काम गर्दै जाँदा हरेक भगवान्बाट त गल्ती भएका थिए भने हामी भनिन्छ के अरे देव दानव देवत्व पनि हामीमै छ, हाम्रै शरीरमा छ, दानवता पनि हामीमै छ र मानवता पनि हामीमै छ।
हजुर हजुर।
र काम गर्ने मान्छेबाट पनि कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीहरूलाई सच्याएर तपाईँहरू अगाडि बढिदिनु हुनुको लागि अनुरोध गर्दछु। हो, यो मैले एउटा कुरा भन्न छुट्याएँ जस्तो लाग्छ। यो कोरोनाको कहरको बिचमा पनि धेरै मैले देखेँ, एकदम समाजसेवामा नाम कलेका लब्ध प्रतिष्ठित व्यक्तिदेखि लिएर धनाढ्य व्यक्तिहरूले पनि हुन त आफ्नो समस्या सबैलाई होला होइन, तर आफ्नो ज्यानको ज्यान सबैलाई आफ्नो शरीरको मात्रै माया रहेछ।
हजुर हजुर।
तिनै सडकमा भएका तिनै बालबच्चाहरू, तिनै के अरे ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरू जुन आफ्नो आज कमायो आज खाने, भोलि कमायो भोलि खाने, र तिनै सेलिब्रेटीहरू जुन म सेलिब्रेटीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरू चाहिँ आफ्नो के अरे आफूले कमाएको कमाइ के एक छाक कटाएर स्कुलको जाने कपीहरू नकिन, कपी किताब किन्नलाई दिएको, परिवारले खाजा खान दिएको पैसालाई कटौती गरेर फिल्म हेर्न जाने व्यक्तिहरू जो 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 हुनुहुन्छ, तिनै व्यक्तिहरू आज सडकमा आइपुग्दाखेरि ती कलाकारहरू कहाँ जानुभयो?
हजुर हजुर। एकदम।
उहाँहरूलाई आफ्नो के अरे नितान्त आफ्नो बडीको लागि मात्रै माया रहेछ।
हजुर।
यो आज तपाईँहरूको लागि हौँ, हामी छौँ भनेर भन्दै गर्दाखेरि मैले नामै त नलिउँ होला, तर यस्ता यस्ता लब्ध प्रतिष्ठित व्यक्तिहरू उहाँ आफ्नो ज्यान सुरक्षा राखेर आफ्नो आफ्नो शरीरको लागि मात्र माया छ।
हजुर हजुर हजुर।
मैले चाहिँ के भनेको थिएँ भने त्यति बेला पनि म मरेर पनि केही व्यक्तिहरू एक दिन पनि बढी बाँच्छन् भने म त्यसको लागि I'm ready, अहिले पनि रेडी होइन।
हजुर हजुर हजुर।
तर त्यसले गर्दाखेरि हामीले समाजलाई चाहिँ पोजिटिभ उसमा लानुपर्छ। काम गर्ने मान्छेहरूको धेरै कमी कमजोरी हुन्छ। कहाँ हो यो समाजसेवामा तपाईँको यही काम गर्दा पनि धेरै छन् त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ ट्रान्सपरेन्सी छैन।
हजुर
जस्तो मैले यदि चाहनुभयो भने, कसैले चाहनुभयो भने हामीले चाहिँ जति हामीले यो बिचमा यो जुन 65 हामीले खाना मात्र 65 डेज खुवायौँ, चैत्र 16 गतेदेखि अहिलेको मितिसम्म जो जसले जहाँ जहाँबाट जति सहयोग गर्नु उहाँहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हजुर।
र यदि कसैले चाहनुभयो भने हामीले कुन कुन मितिमा कहाँ कहाँबाट कति कति सहयोग गर्नु पऱ्यो, त्यो सहयोग चाहिँ कहाँ कहाँ कति सहयोग गर्ने, म चाहिँ त्यो ट्रान्सपरेन्सी गराउनको लागि I'm ready, always ready छु होइन। म एक्सेल सिटमा सब राखिरहेको छु, सबै डे टु डे। तर त्यो कुराहरू चाहिँ धेरै व्यक्तिहरूले के चाहनुहुन्छ भने आफूले गरेको सहयोग कम्तीमा पनि 80% अथवा 50%, 50-60% पनि त्यो रियल भिक्टिमले पाओस् भन्ने उहाँहरूको जुन चाहना हुन्छ होइन। जो सहयोग गर्ने मान्छेहरू जोसँग धन हुन्छ, धन हुने मान्छेको मन हुँदैन, मन हुने मान्छेको धन हुँदैन होइन।
हजुर हजुर।
बिल्कुलै जसले आफ्नो घाँस कटाएर आफ्नो छाक कटाएर सहयोग गरेको व्यक्तिहरू सहयोग गरिदिनुहुन्छ, त्यो सहयोगहरू चाहिँ त्यस्ता पीडित व्यक्तिहरूको लागि सहयोग गरिदिनु होला। र सहयोग यो समाजसेवाको नाममा चाहिँ आफूले कमाइ खाने भाँडो नबनाइदिनुको लागि पनि अनुरोध गर्दछु।
कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो यो आफ्नो मनमा लागेका केही कुराहरू व्यक्त गर्ने जुन सौभाग्य यहाँले यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा
सर, एपी न्युज यात्रा।
एपी न्युज यात्राको सम्पूर्ण यहाँ लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि श्री पशुपतिनाथसँग दशौँला जोडेर प्रार्थना गर्दछु। हस्, धन्यवाद।
हजुर, हस्त धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी आज समाजसेवी प्रदीप घिमिरेसँग थियौँ। उहाँको कुराकानीसँगै आज कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ। एपी न्युज यात्रासँगै रहनुहोला। नमस्कार।